चर्चित बालकलाकार सचिन परियारको निधन भएको छ। उपचारको क्रममा बिहिबार बिहान करिब 10:30 बजे त्रिवि शिक्षण अस्पतालमा उनको निधन भएको उनका बुवा तेजेन्द्र परियारले जानकारी दिएका छन्। पुस 6 गते भर्ना गरिएको उनको केही दिन अगाडिदेखि आइसियुमा उपचार भएको थियो। गुल्मीमा जन्मिएका सचिन परियार सामाजिक सञ्जालबाट चर्चामा आएका थिए र भाइरल बनेसँगै उनले धेरै गीतहरू गाउनुका साथै म्युजिक भिडियोमा समेत अभिनय गरेका छन्। उनले चर्चित टेलिश्रृङ्खला मेरी बासै र नायक राय समालसँग समेत अभिनय गरेका छन्। सचिनका बुवा तेजेन्द्र परियारले केही दिन अगाडिदेखि विभिन्न व्यक्तिहरूसँग सहयोग मागेर सचिनको उपचार गर्दै आएका थिए र अहिले भने दाह संस्कार गर्ने पैसा समेत आफूसँग नभएको उनले बताएका छन्। 13 वर्षीय सचिनको केही दिनदेखि आइसियुमा उपचार भइरहेको थियो। अघिल्लो वर्षदेखि नै स्वास्थ्य समस्याका कारण थलिएका उनको कम्मरमुनिको भाग राम्रोसँग चल्दैन थियो। यसअघि शल्यक्रिया गरेर तङ्ग्रिएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा आएका थिए।